40 वर्षदेखिको सम्बन्ध तोड्दै जनार्दन शर्माले प्रचण्डलाई गरे गुड बाई। नेकपा माओवादी केन्द्र फुट्यो। दुर्गा परसाईलाई भारतले वास्ता गरेन, दिल्लीसँग दूरी कायमै। 4 दिनदेखि मौनता तोड्न जेनजी आन्दोलनका नेतृत्वकर्ता गुरुङको घोषणा। रासपा सभापति रवि लामिछानेदेखि प्रहरी उच्च अधिकारीसँग अनुसन्धानको दायरामा प्रेमिकाको हत्या गर्न 1 लाख सुपारी, फिल्मी शैलीमा दुर्घटना भएको योजना असफल। जेनजी आन्दोलनको क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग पाइएन, केपी शर्मा ओलीको जिक्र। के मन्त्रीबाट राजीनामा दिने तयारीमा हुन् त कुलमान घिसिङ? यस्तो छ कारण। प्रचण्डसँग जनार्दन र घनश्यामले गरे छुट्टा छुट्टै भेट, मागे बिदा। एकतापछि माओवादी समाजवादीको नाम र चुनाव चिन्ह एक वर्षसम्म प्रयोग गर्न नपाइने। रासपा वार्ता टोली संयोजक बमको चेतावनी, नयाँ दल र स्वतन्त्र नेता एकजुट नभए सबैको भेट जेलमा हुनेछ। पुरानै घरमा फर्किने तयारीमा रामकुमारी झाँक्री भन्छन्, अध्यक्ष ओलीसँग कुरा भयो, प्रभावित भएको छ। अर्घाखाँचीमा मोटरसाइकल दुर्घटना, 2 जनाको मृत्यु, 1 जना घाइते। थाप्लोमा भन्दा मनमा गारुङ्गो भारी बोकेर पाँच पोखरी उक्लिएका भरियाहरूको के छ त कुरा, भन्छन् यस्तो। राजदूतबारे सर्वोच्चको अन्तरिम आदेशपछि भ्याकेटमा जाने बारे मन्त्री परिषदमा छलफल, परराष्ट्रले यसकारण काट्यो पत्र। कमल गेवालीलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले यस्तो आदेश दियो। मतदाता नामावली दर्ता गराउने युवाको संख्या बढ्दो, अदालतमा जागिर लगाइदिने भन्दै ठगी गर्ने 2 जना पक्राउ। बेलायतमा पाइने दुर्लभ कालो टाउके दङ्गाचिल थापाथलीमा देखियो। दुर्गा परसाईलाई भारतले वास्ता गरेन, दिल्लीसँग दूरी कायमी भएको जिकिर। देउवा निकट 4 नेताले भने महाधिवेशन गरेर चुनावमा जानुपर्छ। काङ्ग्रेसमा निर्वाचन अगाडि महाधिवेशन गर्ने सहमति जुट्न सकेन, विशेष महाधिवेशनको के होला त? सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा पुगे हितेन्द्र देव शाक्य, मंगलबारको पेशी, के आउला त आदेश? 2 भारतीय नागरिक 28 लाख सहित पक्राउ, अपाङ्गता र गरिबीकै कारणले पढाइबाट वञ्चित छन् सुदूरपश्चिमका बालबालिका। गणतन्त्र र संविधानको रक्षार्थ एमाले प्रदेशमा प्रदर्शन गर्छ, शेरधन राईको जिकिर। विशेष महाधिवेशन गर्दा टाउको फेरिएला तर पार्टीको तल्लो तहदेखि माथिसम्म संरचना उस्तै। र राप्रपा नेपालद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारीको विरोध, हिन्दू अधिराज्य र प्रदेश कार्य सहितको नयाँ अभियानको घोषणा। दोलखा हिम पहिरो अपडेट, प्रतिकूल मौसम उद्धारमा खट्न सकेन हेलिकप्टर।
Audio Jungle.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। हालै कुलमान घिसिङले नयाँ राजनीतिक दल दर्ता गरेर आगामी चुनावमा प्रतिस्पर्धा गर्न सक्ने खबर सार्वजनिक भएपछि राजनीतिक विरुद्ध तातिएको छ। लामो समयदेखि दक्ष प्रशासक र इमान्दार सार्वजनिक सेवकको रूपमा पहिचान बनाएका कुलमान घिसिङ अहिले अन्तरिम सरकारमा रहँदा झन्डै 4 खर्बको बजेटका 3 ठूला विकास मन्त्रालय सम्हालिरहेका छन्। यस्तो बेला मन्त्रीपद छाडेर पार्टी गठन र चुनावी प्रतिस्पर्धातिर उन्मुख हुन खोज्दा अनेक प्रश्न र शङ्काको घेरामा परेका छन्। कुलमान घिसिङको लोकप्रियता अस्वाभाविक रूपमा उच्च छ। विशेष गरी उनले विद्युत प्राधिकरणको नेतृत्व गर्न पाएपछि उनले देशलाई लोड सेडिङ मुक्त बनाउन सफलता प्राप्त गरे। त्यही सफलताले उनलाई सिस्टम सुधारक र इमान्दार कार्यकारीको रूपमा जनतामाझ स्थापित गराएको छ। यिनै जनताले को माया र विश्वासलाई राजनीतिमा पुँजीकृत गर्न उनी तम्सिएको देखिएको छ। अहिले अन्तरिम चुनावको मौका पाउनु उनको लागि चिट्ठा परिसर हो, तर राजनीतिक दल खोलेर चुनावी प्रतिस्पर्धामा उत्रनु भनेको जुवा खेल्नु सरह हो। राजनीतिमा केवल लोकप्रियता र नामकै भरमा मात्र सफलता प्राप्त गर्न सम्भव हुँदैन, जहाँ सत्ताको खेल, गठबन्धनको गणित, आर्थिक स्रोत र संगठनात्मक संरचना र संयन्त्रको जालो रहेको हुन्छ। यदि कुलमानले दल गठन गरेर राजनीतिमा होमिने निर्णय गरे भने त्यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने स्थिति बन्न सक्छ। उनी अहिले मन्त्रीको रूपमा प्रभावशाली र सशक्त पदमा रहेका छन्। उनीसँग निर्णय गर्ने अधिकार छ, नीति निर्माण गर्ने अवसर छ, देशको ऊर्जा पूर्वाधार र प्राविधिक क्षेत्र रूपान्तरण गर्ने जिम्मेवारी छ। यस्तो अवसर दुर्लभ हुन्छ, तर दलीय राजनीतिमा प्रवेश गरेपछि पनि उनी हिजोको अन्य चर्चित पात्र जस्तै विवाद, आलोचना र राजनीतिक षड्यन्त्रको दलदलमा फस्ने सम्भावना रहेको छ। राजनीति स्थायी र विश्वसनीय सहयोगीहरूको खेल होइन। अहिलेको सत्तामा रहँदाका निकटतम र सम्बन्धहरू सधैँ स्थायी रहँदैनन्। उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसँगको निकटता र सहयोगले अहिले उनी सहज वातावरण बनाइदिएको, तर यस्तो अवस्था चिरकालीन होइन। अख्तियारमा नेतृत्व फेरिएपछि परिस्थिति पनि एकैछिनमा बदलिन सक्छ। यस्तै अहिलेको ठेकदार र व्यवसायी वृत्तहरूमा पनि घिसिङको वरिपरि उनकै शक्तिको आकर्षणले भेला भएका हुन्। जब त्यो शक्ति प्रभाव मन्द हुन्छ, त्यही समूह नयाँ शक्ति केन्द्रतिर लागिहाल्छ र सरिहाल्छ। राजनीति कति क्रूर हुन्छ भन्ने दृष्टान्त हेर्न धेरै टाढा जानु पर्दैन। टेलिभिजन प्रस्तुतबाट राजनीतिमा आएका रवि लामिछानेलाई हेर्दा छर्लङ्ग हुन्छ। पार्टी गठन गरेर केही महिनामै प्रतिनिधि सभाको 21 सिट जित्ने सफलता पाए पनि संसदको अधिकांश समय उनलाई कानुनी र व्यक्तिगत विवादले जेलमा बिताउन बाध्य बनाएको छ। रेशम चौधरी त कथा अझ दुखान्त रहेको छ। यस्तै माओवादी संयोजक पुष्पकमल दाहाल र सचिवालय सदस्य जनार्दन शर्माबीच पार्टी जीवनको विदाई भेटवार्ता भएको छ। माओवादीले नेकपा एकीकृत समाजवादी लगायत साना कम्युनिस्ट पार्टीसँग एकता गर्ने निर्णय गरेपछि फरक राजनीतिक बाटो लिने निर्णय गरेका शर्मालाई फकाउन दाहालले आइतबार बोलाएका थिए। शर्मा आफ्नो निर्णयमा टसमस नभएपछि दुई नेताले एकअर्कालाई गुड बाई भनेका छन्। माओवादीलाई अरू दलसँग मिलाएपछि पनि आफू विदाई भेट गर्न आएको शर्माले बताएका थिए। तपाईँले माओवादीमा माधव नेपाल पार्टीसँग मिलाउनु भयो, म माओवादीलाई जीवित राखेर जान्छु, बृहत्तर कम्युनिस्ट एकता अभियानमा लाग्छु, शर्माको भनाइ थियो। बृहत्तर एकता पछि कुनै घुम्तीमा हामी भेटौँला। भेटमा दाहालले पार्टी एकता पछि हुने महाधिवेशनमा आफूले नेतृत्व हस्तान्तरण गर्ने आश्वासन दिए पनि शर्माले पत्याएनन्। केन्द्रीय समितिले दुई पटक विशेष महाधिवेशन गर्ने निर्णय गर्यो। तपाईँले विभिन्न बहानामा टार्दै आउनु भएको उनले भने, तपाईँले महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने पत्याउन सकिँदैन। यति कुराकानी यतिमा रोकिएन। दाहालले नेतृत्व स्वीकारेर नेता मान्दै आए पनि पछिल्लो समय धोका दिएको शर्माले आरोप लगाए। मैले पार्टी निर्माणको लागि मत राख्दै आएको हुँ, मेरो तपाईँसँग कुनै व्यक्तिगत कुरा छैन, उनले थपे। राजनीतिक विषयमा मैले व्यक्तिगत रूपमा लिएको छैन। भेटमा 2046 को जनआन्दोलन, 10 वर्षे सशस्त्र जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माणपछि हालसम्म दाहालसँग भएको सहकार्यलाई शर्माले स्मरण गरेका छन्। तपाईँ र म बीच यति लामो सहकार्य भयो, मैले तपाईँलाई नेता मान्दै आएँ, अब भने तपाईँले माओवादीलाई अरूसित मिलाउनु भयो, उनको भनाइ थियो। म माओवादीमै रहन्छु, उनले बताएका थिए। दाहाल र शर्माको भेट 2042 सालमा रुकुममा भएको थियो। 10 वर्षे माओवादी सशस्त्र युद्धको सुप्रिम कमान्डर दाहाल थिए भने 4 मध्ये एक डेपुटी कमान्डर शर्मा थिए। 2064मा शान्ति प्रक्रियामा आएपछि दाहाल लगायतका सबै नेता सार्वजनिक भए। शर्मा पनि खुल्ला राजनीतिमा उत्रिए। नेपाली सेनाको लडाकु समायोजन, शान्ति प्रक्रिया र संविधान निर्माणको काममा उनले पार्टी प्रमुख दाहाललाई नजिक रहेर सघाए। दाहालको शयन कक्षसम्म पुगेर सल्लाह सुझाव दिने उनको हैसियत थियो। दाहालले पनि विश्वास गरेर महत्त्वपूर्ण जिम्मेवारी दिँदै गए। पार्टीको तर्फबाट शर्मा पटक पटक महत्त्वपूर्ण मन्त्री समेत बनेका थिए। 2074मा एमाले माओवादीको चुनावी गठबन्धन र त्यसपछि पार्टी एकताको साक्षी शर्मा पनि थिए। एकता प्रक्रियामा उनको भूमिका महत्त्वपूर्ण थियो, तर तत्कालीन कम्युनिस्ट पार्टीको अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको शक्ति सङ्घर्षका कारणले एकता लामो समय टिक्न सकेन। अन्तरसङ्घर्ष चर्किरहेको बेला 2077 फागुन 23 गतेको एक मुद्दामा नेपाल कम्युनिस्ट पार्टी अर्कैको नाममा दर्ता भएको भन्दै सर्वोच्चले अदालतले एमाले र माओवादीले अलग अलग गरिदिएको थियो। त्यस्तै अर्घाखाँचीको दुर्गा फाँटमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। सोमबार बेलुका भएको दुर्घटनामा एकजना घाइते भएका छन्। पाणिनी गाउँपालिका 3 दुर्गा फाँटमा साँझ निगालीबाट दुर्गा फाँटतर्फ आइरहेको ना 36 प 3509 नम्बरको मोटरसाइकल दुर्घटना भएको छ। दुर्घटनामा मोटरसाइकल चालक पाणिनी 4 निगालीका 18 वर्षीय गौतम विक र सोही मोटरसाइकलमा सवार 24 वर्षीय सागर विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख दिवस जीसीले जानकारी दिएका छन्।
सोही मोटरसाइकल पछाडि सवार 25 वर्षीय सन्तोष घरतीको गुल्मीको खलज्याङमा रहेको अस्पतालमा उपचारपछि थप उपचारका लागि पाल्पा रेफर गरिएको छ। एउटै मोटरसाइकलमा 3 जना सवार रहेको र घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। व्यवसाय तथा राजसंस्था पुनर्स्थापनाको अभियानमा लागेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाई भारतको दिल्लीमा पुगेका छन्। क्यान्सर उपचार सम्बन्धी फलोअपका लागि भन्दै उनी पछिल्लो केही सातादेखि दोस्रो पटक भारत पुगेका छन्। परसाईले आफ्नो भारत भ्रमणलाई भारतीय नेतासँग संवाद गरी नेपालमा राजसंस्था र हिन्दू राष्ट्र स्थापनाका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासको रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय सरकारी अधिकारीहरूले परसाईको राजनीतिक अभियानसँग कुनै सरकार समेत नरहेको स्पष्ट पारेका छन्। भारत हाल नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध राख्न, कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिमा भारत सरकार रहेको एनडीटीभीले स्रोतलाई उद्धृत गर्दै समाचार छापेको छ। भारतीय अधिकारीहरूले दुर्गा परसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी दिएका छन्, समाचारमा भनिएको छ। सोही अनुसार परसाई र उनको छोरा दुवैले यसपटक कुनै भारतीय सरकारी वा दलका प्रतिनिधिसँग भेटघाट गर्न सकेका छैनन्। पछिल्लो भ्रमणमा पनि यस्तै प्रयास असफल भएको स्रोतलाई उद्धृत गर्दै समाचारमा भनिएको छ। परसाईले मङ्सिरमा देशव्यापी सडक अवरोध र विरोध गर्ने प्रदर्शन गर्ने योजना सार्वजनिक गरेका छन्। उनका भाषणमा देखिने राष्ट्रवादी र गणतन्त्र विरोधी स्वरले राजसंस्था प्रेमीहरूलाई उत्साह जगाएको भए पनि मुख्य धारका राजनीतिक दलहरूले ती वक्तव्यलाई निन्दा गर्दै आएका छन्। दिल्ली स्थित अधिकारीहरूले भारतले आफ्नो अभियानमा समर्थन गरेको दावीप्रति परसाईसँग असन्तुष्ट रहँदै आएको छ। एक वरिष्ठ अधिकारीका अनुसार परसाईले राजनीतिकसँग प्रत्यक्ष वा अप्रत्यक्ष भारतको कुनै सम्बन्ध छैन। उनको गतिविधिहरूलाई भारतले कुनै अनुमोदन गरेको छैन। स्मरणीय छ, नेपालमा परसाईका प्रदर्शनहरू पटक पटक हिंसात्मक घटनाले ग्रस्त भएका छन्। गत अप्रेलमा भएको हिंसात्मक आन्दोलनपछि समेत उनी भारत भागेका थिए। त्यतिबेला भारतीय प्रहरीले पक्राउ गरेर उनलाई नेपाल फर्काएको थियो। उक्त आन्दोलनको क्रममा उनका समर्थकले सार्वजनिक र निजी सम्पत्तिमा आगजनी गरेका थिए। त्यस्तै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट 4 जना केन्द्रीय कार्य सम्पादन समिति सदस्यले फागुन 21 को निर्वाचनमा अगाडि नै महाधिवेशन गरेर नयाँ नेतृत्व छानिसक्नु पर्नेमा जोड दिएका छन्। सोमबार कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कांग्रेसका विभिन्न समूह र गुटहरूसँग गरेको छलफलमा उनीहरूले यस्तो जोड दिएका छन्। महाधिवेशन सम्पन्न नगरी निर्वाचनमा जान नहुनेमा जोड दिने देउवा निकट ती कार्य सम्पादन समिति सदस्यहरू फर्मुल्ला मन्सुर, रमेश रिजाल, जीप छिरिङ लामा र भीष्मराज आङदेम्बे हुन्। मन्सुर र आङदेम्बे सहमन्त्री हुन्। यस्तै सहमन्त्री डिना उपाध्यायले पनि यसअघि नै महाधिवेशनको विवाद टुङ्ग्याएर निर्वाचनमा जानुपर्ने बताइसकेका छन्। सोमबार भएको छलफलमा सुजाता कोइरालाले पनि महाधिवेशन गरेर नयाँ नेतृत्वमा कांग्रेस निर्वाचनमा जानुपर्नेमा जोड दिएका छन्। पुराना अनुहार लिएर अब निर्वाचनमा जान सकिँदैन, कोइरालालाई उद्धृत गर्दै छलफलमा उपस्थित एक नेताले भने केन्द्रीय कार्य समिति तत्काल बस्न नसकेको अवस्थामा कार्य सम्पादन समितिले बैठक गरेर निर्णयहरू लिने गर्छ र कार्य सम्पादन समितिले गरेको निर्णय कांग्रेस केन्द्रीय कार्य समितिले अनुमोदन गर्नुपर्छ। कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिमा 46 सदस्य रहने विधानको व्यवस्था छ। सभापति सहित 14 जना पदाधिकारी केन्द्रीय सदस्य मध्येबाट 31 जना सदस्य र प्रवक्ता सदस्य रहनेछन्। अहिले कार्य सम्पादन समिति 37 सदस्य रहेको छ। त्यस्तै सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय फेरि गरेको छ। अन्तरिम सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरे पनि उनीहरूलाई परराष्ट्र मन्त्रीको हैसियतमा प्रधानमन्त्री कार्कीले मन्त्रालयमा बोलाएर हाजिर गराउने पनि पत्र पठाउन निर्देशन दिएका छन्। आइतबार सर्वोच्च अदालतले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्नु भनी अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चले सरकारको निर्णय कार्यान्वयनमा रोक लगाएपछि सोमबार प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री स्तरीय निर्णयबाट नेपाल फर्कन पत्र पठाइएको छ। मन्त्रालयका सहसचिव सुरेन्द्र कुमार यादवले लेखेको पत्रमा नेपाल आउनका लागि यसअघि जारी भएको हवाई टिकट नै प्रयोग गरी कार्तिक 20 गतेभित्र मन्त्रालयमा सम्पर्कमा आइपुग्न भनिएको छ। गत असोज 30 गते सरकारले कार्तिक 20 गतेभित्र 11 जना राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। फिर्ता बोलाइएका राजदूतहरू चीनका प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, जर्मनीका डाक्टर शैल रूपा खेती, इजरायलका प्राध्यापक धनप्रसाद पण्डित, मलेसियाका डाक्टर नेत्रप्रसाद तिम्लिसिना, कतारका रमेश चन्द्र पौडेल, रुसका जङ्गबहादुर चौहान, साउदी अरबका नरेश विक्रम ढकाल, स्पेनका सनिल नेपाल, संयुक्त अधिराज्य बेलायतका चन्द्रकुमार घिमिरे, संयुक्त राज्य अमेरिकाका लोकदर्शन रेग्मी र जापानका डाक्टर दुर्गबहादुर सुवेदी रहेका छन्।
त्यस्तै हामी नेपाल संस्थाका संयोजक तथा जेनजी आन्दोलनका नेतृत्वकर्ता सुदन गुरुङले 4 दिनपछि मौनता तोड्ने बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका छन्। यद्यपि उनले हालका लागि मौनता तोड्ने विषयमा कुनै जानकारी नदिएको जिकिर गरिएको छ। त्यस्तै तत्कालीन प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको क्रममा सुरक्षा निकायबाट पर्याप्त सूचना र सहयोग नपाएको बताएका छन्। भदौ 22 गते साँझ भएको बैठकदेखि 23 गते लिएको ब्रिफिङमा समेत सुरक्षा निकायले आन्दोलनको बारेमा आवश्यक सूचना नदिएको भन्दै ओलीले नेपाली सेनाको मानवीय र भौतिक क्षति रोक्ने काम नगरेको आरोप लगाए। कान्तिपुर टेलिभिजनको कार्यक्रममा फायरसाइडमा कुराकानी गर्दै एमाले अध्यक्ष ओलीले सिंहदरबार र राष्ट्रपति भवनको सुरक्षाको जिम्मेवारी आफै भए पनि नेपाली सेनाले त्यसको सुरक्षा गर्ने तत्परता समेत नदेखाएकोमा शङ्का उब्जिएको बताएका छन्। भदौ 23 गते जेनजीको आन्दोलनको क्रममा भएको दमनको निष्पक्ष छानबिन भए त्यसमा सघाउन आफू तयार रहेको बताउँदै ओलीले आफू दोषी देखिए कारवाही भोग्न तयार रहेको समेत जिकिर गरेका छन्। तर सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोग नमान्ने उनले दोहोऱ्याएका छन्। वर्तमान सरकार असंवैधानिक रहेको बताउँदै आएका ओलीले प्रधानमन्त्री कार्कीले आफूसँग संवाद नै गर्न नचाहेकोमा प्रश्न उठाएका छन्। सरकार निर्वाचनको वातावरण बनाउन गम्भीर नरहेको पनि उनले आरोप लगाएका छन्। प्रधानमन्त्री कार्कीलाई नियुक्त गर्ने कार्यमा नेपाली सेना र राष्ट्रपतिको भूमिका समेत शङ्का रहित नरहेको ओलीको दावी रहेको छ। प्रतिनिधि सभा पुनर्स्थापना बाहेक अर्को विकल्प नरहेको भन्दै एमाले अध्यक्ष केपी ओलीले यसको लागि आफू न्यायिक प्रक्रिया र सडक आन्दोलन दुवैको तयारीमा रहेको बताए। अध्यक्ष ओलीले पुरा अन्तर्वार्ता फायर साइड कार्यक्रममा सोमबार राति 9 बजे प्रसारण हुने कान्तिपुरका टेलिभिजन एपमा पनि हेर्न सकिने बताइएको छ।